साथीहरू, तपाईहरु पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईहरुलाई थाहा छ कि 2026 मा फेसबुकले धेरै अपडेटिङ गरेको छ फेसबुकमा। र आजको भिडियो तपाईहरुको लागि धेरै मोस्ट इम्पोर्टेन्ट भिडियो हो, किनकि साथीहरू आजको भिडियोमा तपाईले भिडियो पोस्ट फेसबुकमा गर्दै हुनुहुन्छ भने भिडियो पोस्टमा हैन पर्फर्मेन्सको बारेमा तपाईले बुझिसक्नुभयो भने तपाईको भिडियोमा कहिले रिच डाउन हुँदैन। किनकि यहाँ हेर्न सक्नुहुन्छ फेसबुकले नै सब थोक भनेको छ कि तपाईले भिडियो कसरी हाल्नुपर्छ, भिडियो अपलोड गर्नुपर्छ र के के कुरामा ध्यान दिनुपर्छ, ए टु जेड तरिका भन्ने छु र सिकाउने छु। र तपाईहरुले अहिले हेर्नुहुन्छ भने मोनेटाइजेसनमा पनि धेरै अपडेटिङ गरेको छ फेसबुकले। अहिले तपाईहरु मोनेटाइजेसन गर्न चाहनुहुन्छ फेसबुकलाई र तपाईले 10K followers engagement गर्नुपर्छ र साथसाथै एउटा भिडियोमा 1.5 लाख भ्युज क्रस हुनुपर्छ। त्यसपछि तपाईलाई मात्र मोनेटाइजेसन टुल इलिजिबल गर्छ। त्यस्तै हेर्नुहुन्छ भने फेसबुकमा भिडियो अपलोडिङ गर्नुहुन्छ तपाईहरु, तर भिडियोमा रिच पुगिरहेको हुँदैन, तपाईको पर्फर्मेन्स भिडियोको राम्रोसँग गइरहेको हुँदैन, जसको कारणले गर्दा तपाईले कसरी 1.5 लाख भ्युज कटाउन सक्नुहुन्छ र तपाईले 10K followers कसरी इङ्गेजमेन्ट गर्न सक्नुहुन्छ तपाईलाई थाहा छ? थाहा छैन भने साथीहरु आजको भिडियोमा तपाईलाई ए टु जेड तरिका भन्नेछु र कुन तरिकाले हामीले भिडियो अपलोडिङ गर्नुपर्छ र के के अपडेटिङ आएको छ ए टु जेड तरिका भन्नेछु। सो तपाईले भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्दैन प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म जहिले पनि टेक्निक टिप्स भिडियो लिएर आउने गर्छु र तपाईलाई साथ सपोर्ट गर्ने गर्छु। So let's start. So साथीहरू म डाइरेक्ट एउटा फेसबुक एकाउन्ट ओपन गरेँ र फेसबुक एकाउन्टमा जस्तै मैले एउटा फोटो हैन थम्बनेल पोस्ट गर्न गइरहेको छु है। र पोस्ट गर्न गइरहेको छु भने यहाँ हेर्न सक्नुहुन्छ, जस्तो मैले एउटा थम्बनेल पोस्ट गरेँ र पोस्ट गर्नको लागि गइरहेको छु भने यहाँ मैले लेखेको छु कस्तो छ थम्बनेल, र मैले एउटा युट्युब च्यानलको लिङ्क हालेको छु, जुन भिडियो छ त्यो भिडियोको लिङ्क हालिसकेको छु र साथसाथै हैन अरू दुई चारवटा ह्यासट्याग युज गरेको छु र यहाँ हेर्दै हुनुहुन्छ मैले केही साथीलाई ट्याग गरेँ र यहाँ आफ्नो फिलिङ हैन त्यो मैले व्यक्त गरेँ र अब म यहाँ हेर्दै हुनुहुन्छ लोकेसन पनि मैले राख्न गइरहेको छु है। र यतिसम्म राखिसकेको साथीहरू अब मैले हैन नेक्स्ट गर्न जान्छु भने हैन, र त्यसपछि साथीहरू मैले नेक्स्ट गर्न जान्छु भने अब हेर्नु कि भिडियो अब फोटो हैन अपलोडै भइरहेको छैन। यहाँ हेर्नु के भन्दैछ है। ल यहाँ हेर्नु साथीहरू, मैले एउटा फोटो हैन थम्बनेल र यहाँ यो भिडियोको हैन लिङ्क मैले सेयर गर्दैछु भने यहाँ हेर्नु के भन्दैछ, post more link with Meta verify। अब भन्दैछ तिमीले यो पोस्ट गर्ने भने मेटा भेरिफिकेसन जुन एउटा ब्लु टिक हुन्छ त्यो तपाईँले किन्नुपर्छ, पर्चेज गर्नुपर्छ। अदरवाइज तलमा छ त्यो लेखेको, र अदरवाइज के हो भने delete your link to finish posting भन्दैछ। तिमीले जुन लिङ्क हालेछौ माथिमा त्यो लिङ्कलाई डिलिट गर्ने, त्यसपछि मात्र पोस्ट हुन्छ। र किन हुन्छ भने you can add link to post per month भन्दैछ। तिमीले महिनामा पहिला त तपाईँले पोस्ट गर्नु सक्नुहुन्थ्यो 3वटा 4वटा 8वटा 10वटा जति छ त्यति गर्न सक्नुहुन्छ, तर यसले के हुन्छ you can add link to post per month भन्छ। एक महिनामा तपाईँले एउटा पोस्टमा लिङ्क कुनै सेयर गर्नुभयो र त्यो पोस्ट गर्नुहुन्छ भने दुईवटा मात्रै गर्नु सक्नुहुन्छ, त्योभन्दा बढी गर्न सक्नुहुन्न। र त्यस्तै के हुन्छ and you have use them all, र मलाई भन्दैछ कि तपाईँले दुईवटा अलरेडी युज गरिसक्नु भएको छ र वास्तवमा मैले दुईवटा लिङ्कको साथ यस्तै यस्तै गरेर भिडियो पोस्ट गरिसकेको छु, फोटो पोस्ट गरिसकेको छु, बुझ्नुभयो। एन्ड के भन्दैछ you can add link to new post on May 1। अब भन्दैछ एउटा फेरि नयाँ पोस्ट गर्ने हो भने मे 1 मा तपाईँले पोस्ट गर्न सक्नुहुन्छ त्यो भन्दैछ। अदरवाइज यहाँ के भन्दैछ get Meta verification add link to post plus benefit। अब भन्दैछ अदरवाइज हैन तपाईँले यहाँ मेटा भेरिफिकेसन या जुन ब्लु टिक हुन्छ त्यो लिनको लागि त अब मलाई हैन लिनु छैन भने अब बुझिसक्नुभयो नि कि अब पोस्टिङमा पनि तपाईँलाई रुल्स लागेछ, पोस्टिङ गर्नको लागि तपाईँले रुल्स माध्यममा चल्नुपर्छ, यदि चल्नु भएन भने तपाईँको पोस्ट हुँदैन र मेरो पनि त्यस्तै भइरहेको छैन है। त्यसपछि साथीहरू जस्तै कि मैले यहाँ मेटा भेरिफिकेसन दुईमा क्लिक गरेँ भने यहाँ हेर्दै हुनुहुन्छ यहाँ तल हेराउँदैछ कि अनलक बेनिफिट, र यहाँबाट मैले नेक्स्ट नेक्स्ट गर्दै जान्छु भने यहाँ हेर्नुहुन्छ महिनाको यति लाग्छ म्याक्सिमम पर प्रिमियम यो यस्तो हेराउँदैछ र यहाँ भन्दैछ कन्टिन्यू गर्नु, र कन्टिन्यू गर्छु भने यहाँ हेर्दैछ डेबिट कार्ड र क्रेडिट कार्ड माग्दैछ, डेबिट कार्ड क्रेडिट कार्ड भर्ने भने त्यसपछि तिमी किन्न सक्छौ, पर्चेज गर्न सक्छौ त्यो भनिरहेछ है। तर मलाई चाहिँदैन भने मैले फेरि यसलाई ब्याक भएँ र ब्याक भएपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यहाँ तल टिप्स छ, यहाँ तल हेर्दै हुन्छ लिङ्क 0 लेफ्ट छ हैन। मेरोमा जस्तै कि त्यहाँ मैले क्लिक गरौँ यहाँ 0 छ हैन, तर अदरवाइज दुईवटा मैले पोस्ट दुईवटा अलरेडी युज नगरेको भए यहाँ लेखेको हुन्थ्यो एउटा अथवा दुईवटा हैन, तर मैले गरिसकेको छु त्यही भएर 0 हेराएको थियो। र यहाँ फेरि यसलाई मैले अहिले ब्याक भएँ। यहाँ टिप्स हेर्दै हुन्छ, यो टिप्समा क्लिक गऱ्यो भने यहाँ हेर्न सक्नुहुन्छ टिप्स फर बेटर पर्फर्मेन्स। अब मलाई भन्दैछ र यो कुरा तपाईले लागू गर्नुभयो भने आजदेखि तपाई आफ्नो फेसबुक एकाउन्टमा र तपाईले आफ्नो आइडीलाई ग्रोको साथसाथै सब थोक गर्न सक्नुहुन्छ। र सब थोक यहाँ आफैले फेसबुकले नै अपडेट गरेर भनिसकेछ। जस्तै कि यहाँ हेर्दै हुनुहुन्छ भन्दैछ टिप्स फर बेटर पर्फर्मेन्स र यहाँ make change before you publish to help your post reach more people। के भन्दैछ तपाईले यदि पोस्ट गर्नुभन्दा पहिले यो कुरामा ध्यान दिनुभयो भने हैन, पब्लिस गर्न ध्यान दिनुभयो भने तपाईको पोस्टमा रिच पुर्याउने गर्छ। त के के हो कुरा, कुन कुन कुरामा ध्यान दिनुपर्छ सब थोक यहाँ हेर्दै हुनुहुन्छ साथीहरू। अब तल हेर्दै हुनुहुन्छ use a mobile friendly aspect ratio। अब तपाई रेसियो हैन, तपाईले केबाट अपलोड गर्न गर्दै हुनुहुन्छ हैन, त्यो रेसियो कतिको छ 1:2 हेर्नु। Improve your photo quality by uploading photos with a 1:1 or 5:4, 4:5 aspect ratio। तपाईले यदि हैन कुनै फोटो अथवा भिडियो अपलोड गर्दै हुनुहुन्छ फेसबुकमा त तपाईले हैन 1:1 रेसियोको बनाएर अपलोड गर्नु, तपाईको हैन पर्फर्मेन्स त्यसको बढी जान्छ। जस्तै कि त्यस्तै अथवा हैन 1:2 गर्न सानो भइरहेछ भने तपाईहरु 4:5 को रेसियोमा पनि तपाईले अपलोडिङ गर्न सक्नुहुन्छ, त्यो भन्दैछ। त्यस्तै छ you have add some details। तपाईले हैन जस्तै कि पोस्ट गर्दै हुनुहुन्छ हैन, तपाईले जुन कुरा पोस्ट गर्दै हुनुहुन्छ, जस्तै फोटो पोस्ट गर्दै हुनुहुन्छ अथवा कुनै फ्र्याङ्क भिडियो पोस्ट गर्दै हुनुहुन्छ अथवा कमेडी पोस्ट गर्दै हुनुहुन्छ, त्यसको बारेमा केही डिस्क्रिप्सनमा लेखिदिनु कि यो के हो, के हो, कसो हो हैन, त्यो भन्दैछ। त्यस्तै हेर्दै हुनुहुन्छ भने साथीहरू तलको you are using fewer capital letter in your post। अब भन्दैछ तपाईले क्यापिटल लेटरको पनि युज पोस्टमा तपाईले युज गर्नु हैन, क्यापिटल ठुलो लेटर हुन, ठुलो लेटरको पनि तपाईले पोस्टमा आफ्नो पोस्टमा अलि युज गर्नु। त्यस्तै छ your photo resolution meets the minimum requirement। त त्यसपछि भन्दैछ अदर टिप्स अफ कन्सिडर। अब तपाईले यो टिप्स, तपाईले यो कुरा यहाँ हेर्नुहुन्छ चारवटा, यो कुरा अझै तपाईलाई महत्त्वपूर्ण छ, तपाईको भिडियोकोमा रिच पुर्याउनका लागि यो कुरा धेरै महत्त्वपूर्ण छ। के भन्दैछ थर्डमा, अर्को लास्टमा हेर्नुहुन्छ फोर्थमा के भन्छ यहाँ, add a location to make your content easier to find। अब भन्दैछ तपाईले हैन एड गर्नु लोकेसन, तपाईले भिडियो पोस्ट गर्नुहुन्छ अथवा फोटो, त तपाईले आफ्नो हैन लोकेसन कन्टेन्टको हैन लोकेसन तपाईले एड गर्न भन्दैछ, जस्तै कि मैले गरेँ हैन योभन्दा। र अब यहाँ हेर्नुहुन्छ 5 hashtag, use 5 4 fewer hashtag for better reach। अब भन्दैछ जुन हैन रिच, जुन ह्यासट्याग हैन धेरै ह्यासट्याग युज भइरहेछ हैन, त्यो ह्यासट्याग मध्ये 5वटा ह्यासट्याग युज गर्नै पर्छ तपाई आफ्नो पोस्टमा भिडियोमा, बुझ्नुभयो। र आफैले यहाँ फेसबुकले नै भनिरहेछ, यति तपाईलाई नै सजेसन दिइरहेछ यसरी गर्नु। र त्यस्तै के भन्दैछ share your post to try story। अब तपाईले जुन पोस्ट गर्नुहुन्छ त्यो आफ्नो ट्राई गर्नु, सेयर गर्नु, गर्ने गर्नु आफ्नो स्टोरीमा, जुन कि तपाईले हैन पोस्ट गर्ने समयमा तल लेखेको हुन्छ त्यो पोस्ट तपाईले सेयर गर्न चाहनुहुन्छ आफ्नो स्टोरीमा, त्यो त्यहीँ लेखेको हुन्छ, त्यहीँ एउटा हैन नोटिफिकेसन जस्तै अन गर्ने बटन हुन्छ। यदि तपाईले अन गर्नुभयो भने तपाईको त्यो पोस्ट सेयर भइहाल्छ, तपाईको स्टोरीमा पनि पोस्ट पनि भइहाल्छ, त्यो भन्दैछ। र त्यस्तै भन्छ अर्को लास्टमा हेर्नुहुन्छ भने make your post stand out with a background। अब भन्दैछ तपाईले हैन पृष्ठभूमि, जस्तै कि तपाई अझै अरू अरू मान्छेले जुन तरिकाले पोस्ट गर्दैछ त्योभन्दा फरक ढङ्गले तपाईले पोस्ट गर्ने गर्नु आफ्नो फेसबुक एकाउन्टमा, त्यो भन्दैछ, बुझ्नुभयो। सो साथीहरू यो कुरामा तपाईले ध्यान दिनुभयो भने तपाईले आफ्नो पोस्टलाई सजिलैसँग तपाईले रिचमा पुर्याउन सक्नुहुन्छ, इङ्गेजमेन्ट तपाईहरुको राम्रो जान्छ। I hope you understand. त्यसो साथीहरू मैले ब्याक भएर मेरोमा हैन के के गल्ती थियो, मैले के के गर्न छोडेको थिएँ त्योहरू मैले मिलाउँदैछु। जस्तै म एउटा यहाँ चारवटा मात्रै ह्यासट्याग युज गरेछु हैन, र त्यो ह्यासट्यागहरू मैले पाँचवटा अब ह्यासट्याग बनाउनु पर्छ। सो मैले एउटा पाँचवटा ह्यासट्याग युज गर्न गइरहेको छु, जस्तै 2083 मैले लेखेँ र ह्यासट्याग यो पाँचवटा पनि कम्प्लिट भयो। अब यहाँ हैन एड गर्न पर्दैछ, फ्रेन्डमा पनि एड गर्नुपर्छ हैन। सो मैले एड गर्न गइरहेको छु र तपाईहरुलाई पोस्ट गरेर आज हेराउने छु। र मेरो पोस्ट नहुन्थ्यो भने हैन यो लिङ्कको कारणले गर्दा अब मैले यसलाई के गर्छु, लिङ्कलाई पनि हटाउन जाँदैछु है।
र अब यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, पब्लिसमा गऱ्यो भने यहाँ हेर्नुहुन्छ post audience who can see schedule post, यहाँ सेयर स्टोरी यहाँ हेर्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ तपाईँलाई मैले भनेको थिएँ नि, साथीहरू, तपाईँले आफ्नो पोस्टलाई स्टोरीमा पनि सेयर गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहुन्छ 1 2 3 4 नम्बरमा हेर्नुहुन्छ सेयर टु स्टोरी, मेरो अन छ नि, तपाईँहरूको यहाँ अफ होला। अफ होला भने तपाईँले यसलाई क्लिक गर्नुभयो भने यहाँ अन गर्नु होला। त्यसपछि तपाईँले जुन कुरा पोस्ट गर्नुहुन्छ त्यो कुरा तपाईँको स्टोरीमा पनि पोस्ट हुन जान्छ, बुझ्नुभयो। त्यस्तै अब हेर्नुहुन्छ पब्लिकमा तपाईँको भिडियो तपाईँले जे कुरा पोस्ट गर्नुहुन्छ भने यहाँ हेर्दै हुन्छ यति अप्सन दिएको छ तपाईँको अप्सनमा पब्लिसमा who can see your post, बुझ्नुभयो। योमा तपाईँले क्लिक गर्नुभयो तपाईँकोमा भिडियोमा भ्युज नजानुको अर्थ यहाँ हुन्छ फ्रेन्डमा लागेको होला अथवा ओन्ली मीमा लागेको होला भने तपाईँले होइन पब्लिसमा लगाउनु होला, पब्लिकमा जस्तो कि मेरोमा छ। र पब्लिकमा लगाइसकेपछि साथीहरू तपाईँहरू यहाँ डन गरिदिनु होला। यहाँ गरिसकेपछि साथीहरू तपाईँहरू यहाँ हेर्दै हुन्छ यहाँ मोनिटाइजेसन पनि मेरो इलिजिबल छ, earn money on your content, बुझ्नुभयो। त्यसपछि तपाईँले यहाँ पोस्ट गरिदिनु होला। र पोस्ट गरिसकेपछि साथीहरू त्यसपछि तपाईँहरूको पोस्टिङ भइरहेको हुन्छ। यहाँ हेर्नुहुन्छ यो मेरो अर्को आइडी हो र मैले अर्को आइडीबाट पोस्ट गरिरहेको छु। र यहाँ हेर्दै हुन्छ पोस्ट हुँदैछ। अब त्यति बेला पोस्ट भइरहेको थिएन किनकि मैले एउटा त्यहाँ लिङ्क राखेको थिएँ युट्युबको र त्यही भएर पोस्ट भइरहेको थिएन। तर अहिले लिङ्क हटाइदियो भने यहाँ पोस्ट भइरहेछ। I hope कि तपाईँले सब कुरा बुझ्नुभयो। र यहाँ सक्नु साथीहरू मेरो पोस्ट भएर आइदियो। यस्तो कस्तो लाग्यो?
सो साथीहरू तपाईँहरू हेरिसक्नुभयो ए टु जेड तरिका र भिडियोको पर्फर्मेन्स के के हो भने ए टु जेड तरिकामा तपाईँलाई सिकाइसकेको छु र बुझाइसकेको छु। र तपाईँहरू यसरी भिडियो अपलोडिङ गर्नुभयो, अपडेट गर्नुभयो होइन, तपाईँहरू हेर्नु यदि तपाईँले फेसबुकलाई अपडेट गर्नु भएको छैन भने प्लिज प्ले स्टोरमा गएर फेसबुक पहिला अपडेट गर्नु होला। त्यसपछि तपाईँले भिडियो होइन तपाईँ क्रिएटर हुनुहुन्छ भने सधैँ भिडियो अपलोडिङ गर्नुहुन्छ र तपाईँहरू कन्टेन्ट मोनिटाइजेसन टुल छिट्टै इलिगल गर्न चाहनुहुन्छ भने होइन तपाईँले यो तरिकाले भिडियो पोस्ट गर्नु होला र त्यसपछि तपाईँको भिडियोको इङ्गेजमेन्ट हेर्नु होला। सो साथीहरू I hope कि तपाईँले बुझिसक्नु भएको होला र आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला। र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्दा प्लिज युट्युब च्यानल सब्सक्राइब र बेल आइकन प्रेस गरिदिनु होला। सो फेरि भेट्ने साथीहरू नेक्स्ट भिडियोमा।